त्यसैमाथि लुट मचाउनेलाई राजनीति भन्ने गरिएको छ। राजनीतिक दलका नेताहरू पनि खास गरी अहिले श्री तीनहरू भन्ने गरिन्छ। ती श्री तीनहरूले पालै पालो गत 3 वर्षदेखि जसरी सत्तामा बसेर मोजमस्ती गरिरहेका छन्, नवराजा जस्तो तिनीहरू जुन बनेका छन्, त्यसले गर्दा जनतामा अलि वितृष्णा आएर कतै फेरि यो श्री तीनहरूभन्दा श्री पाँचै ठिक हो कि भने जस्तो नि मान्छेलाई पर्न चाहिँ गएको छ। तर कहीँ पनि होइन, श्री तीन त ठिक होइनन्, श्री पाँच त झन् ठिक हुँदै होइनन्। तिनले त 1000 वर्षसम्म तिनका बाबुबाजेले राज गरेर यो देशलाई कङ्गाल पारे होइन, अनि तिनले आफ्नै कारणले गर्दा वंशनाश भएर सिद्धिने अनि तिनलाई ल्याउने कुरा हुन्छ होइन। त्यसरी समस्या भनेको हाम्रा अहिलेका श्री तीनहरूमा हो। जनताले चुनेर जुन पठाउने, तर पार्टीलाई चाहिँ खालि राज्य सत्ताको दोहन गर्ने एउटा माध्यम जस्तै बनाउने, चुनावमा चाहिँ आएर त्यो सत्तामा छँदा चाहिँ भ्रष्टाचार गरेको, कमिसनखोरी गरेको, विभिन्न प्रोजेक्टहरूबाट बिचौलियाबाट अरबौँ सम्पत्ति लिने अनि चुनावको बेलामा खर्च गरेर अनि सत्तामा जाने जुन एउटा प्रवृत्ति बन्यो पछिल्लो कालखण्डमा 10-15 वर्ष यता, त्यसले गर्दा जनतामा अलि वितृष्णा आएकै हो। तर हामी के भन्छौँ भने हिजोका राजा महाराजा ठिक छँदै थिएनन् र अहिले आएका जनताले तपाईँहरूले चुनेर पठाएका यी ठुला बन्ने पार्टीका टाउके नेताहरूले पनि जुन ढङ्गले जनतामाथि विश्वासघात गरेर राजनीतिलाई नै बदनाम गरेर एउटा राज्य सत्ताको दोहनलाई नै राज्य राजनीति भन्ने र जनताको सेवा राज्य जो यहाँ चाहिँ मजदुरहरूलाई चाहिँ रोजगारीको चाहिँ व्यवस्था, देशको चाहिँ प्रगति र उन्नतिको बाटो छोडेर राजनीतिलाई जुन ढङ्गले भ्रष्टीकरण गरेका छन्, हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसैले हामीले अब नयाँ ढङ्गले अब जानुपर्छ। श्रमिकहरू सबै, बौद्धिक श्रमिकहरू, शारीरिक श्रमिकहरू, किसानहरू, मजदुरहरू र विभिन्न पेसामा लागेका व्यक्तिहरू, हामी सबैले अब राजनीतिलाई एउटा नयाँ दिशा अब दिनपर्छ। हिजो भर्खर सामन्तवाद ढालेर राजतन्त्र ल्याउँदा एउटा चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धाको निम्ति दलहरू चाहिन्थे, एउटा चाहिँ पुँजीवादको पक्ष लिने, एउटा पुँजीको पक्ष लिने दल नेपाली काङ्ग्रेसको रूपमा नेपालमा आएको हो। विश्वमा विभिन्न नाउँले छन्, अमेरिकातिर पनि डेमोक्रेट रिपब्लिकन भन्ने छन्, बेलायतमा पनि कन्जर्भेटिभ लेबर भन्ने छन्। हामी कहाँ पनि एउटा पुँजीपतिहरूको पक्ष लिने नेपाली काङ्ग्रेस र आफूलाई श्रमिक भनेर पक्ष लिने कम्युनिस्ट भनेकै एमाले माओवादीहरू, र तिनीहरू मुखले श्रमिकको पक्ष भन्ने तर व्यवहारमा के भयो त तपाईँले देखिरहनु भएको छ। त्यसैले अहिले पुँजीपति भनेर खुलेआम आउने शक्ति त बरु जे हो त्यही भनिरहेको छ, उसले इमान्दारितापूर्वकै भनिरहेको छ, तर श्रमिकको मजदुरको पार्टी हुँ भन्ने र राज्य सत्ताको दोहन गरेर अरबौँको चाहिँ सम्पत्ति जो गरेर अनि भ्रष्टाचारको चाहिँ पुरै श्रृङ्खला चाहिँ माथिदेखि तलसम्म बिछ्याउने जो मानिसहरू छन् ती चाहिँ कम्युनिस्टहरू हुन चाहिँ सक्दैनन्। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट नामका जुन ठुला दलहरूले नेपालमा केही दशक शासन चलाए त्यसले पनि देशलाई अगाडि बढाएन। हाम्रो देश झन् कङ्गाल हुँदै गयो। विश्वमा को औसतभन्दा हाम्रो चाहिँ अर्थतन्त्र 10 गुणा तल। यति कुराले बुझिदिनुहोस् तपाईँहरूले। विकास त भएको छ, हिजोको तुलना भएको छ, बाटोघाटो बनेका छन्, अलि चकाचौक चाहिँ भएको छ। त त्यसो हुनुको पछाडि त हाम्रै तपाईँ हाम्रा छोराछोरी विदेश गएर कमाएर ल्याएको त्यही पैसाले त हो। त्यही पैसाले यिनले गरे के भन्दा यिनले त खालि आफूलाई भर्ने काम गरे। त्यसले गर्दा देशमा उद्योग धन्दा यहाँ खुल्नु पर्थ्यो, यहीँ लाखौँ रोजगारी सिर्जना हुनुपर्थ्यो र यहाँ शिक्षा स्वास्थ्यको यस्तो राम्रो व्यवस्था हुनुपर्थ्यो ताकि हाम्रा छोराछोरीहरू यहीँ पढ्थे, विदेशतिर पढ्न जान पर्दैन थियो, सामान्य उपचार हुँदा विदेश जान पर्दैन थियो। त्यो यिनीहरूले गरेनन्। त्यसको परिणामस्वरूप अहिले विश्वको तुलनामा अरू जस्तै छरछिममा चीन अगाडि बढिसक्यो, भारत अगाडि बढिरहेछ, अरू देश त युरोप अमेरिका त पहिल्यै अगाडि थिए। हामी अहिले संसारका गरिब, सबभन्दा गरिब देशमा चाहिँ हामी पर्छौँ। विश्वको मैले भने प्रति व्यक्ति आम्दानी विश्वको $14,000 छ अहिलेको मूल्यमा, तर नेपालको आम्दानी कति छ? 1400 छ। विश्वभन्दा 10 गुणा गरिब छौँ हामी नेपालीहरू। अनि यही कुरा स्वीकारेर हामी बस्ने हुँदैन, किनकि हामी जस्तै देश त थिए तिनीहरू पनि, तिनले विकास गरे भने हामीले किन सक्दैनौँ? त्यसैले त्यसको निम्ति सबभन्दा पहिले राजनीतिक नेतृत्व ठिक हुनु पर्यो र राजनीतिक नेतृत्व एउटा भिजन सोच भएका राजनीतिक नेताले निश्चित अवधिमा 5 वर्ष 10 वर्ष चुनिएर चाहिँ त्यहाँ शासन राम्ररी चलाउन पाउनु पर्यो। अनि उसले चाहिँ देश विदेशका विज्ञहरूलाई ल्याएर देशको विकास 5 वर्ष 10 वर्ष 25 वर्षभित्र कहाँ पुर्याउने।
भनेर नक्सा कोर्नु पर्थ्यो। जसरी सिङ्गापुरमा भएको थियो, कोरियामा भएको थियो, अरू मलेसियाहरू लगायतका देशमा भएको थियो, नेपालमा पनि त्यसरी हुनुपर्थ्यो। तिनले गर्न सकेनन्। त्यसैले हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्ति भनेर गर्न खोजेको चाहिँ के हो भने, अब हिजो काङ्ग्रेस र कम्युनिस्टका नाउँमा यी पार्टी र यिनका दलका नेताहरूले जसरी ठगे, भ्रष्टीकृत भए, पालै पालो सरकारमा बसे, कोही 5 चोटि प्रधानमन्त्री, कोही 4 चोटि, कोही 3 चोटि भयो, अनि सत्तामा छउन्जेल सबै ठिक छ भन्ने, सत्ता बाहिर निस्क्यो केही पनि ठिक छैन भन्ने जुन नाटक र तमासा गरिरहेका छन्, यस्तो ठगी धन्दालाई अब हामीले अन्त गर्न भनेर नै अब वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियान हामीले सुरु गऱ्यौँ। र त्यही नयाँ शक्ति अभियान अलिकति बुझ्न र बुझाउन अलिकति ढिलो भएको छ। फेरि विभिन्न विभिन्न ढङ्गले जनताले अब विकल्प खोजिरहेका छन्। जनताले ठिक ठिक पार्टी नपाउँदाखेरि स्वतन्त्र रूपमा मान्छेहरू अगाडि आएर स्थानीय तहमा कामहरू गरिरहेका छन्। तर एउटा देशव्यापी रूपमा नै त्यस्तो शक्ति भएन भने स्थानीय रूपमा एउटा पालिका त तपाईँले स्वतन्त्रले चलाउन सक्छ, तर देशैभरि त एउटा मान्छे चलाउन सक्दैन। देशैभरिको निम्ति तपाईँसँग त त्यस्तो चाहिँ विचार मिल्नेहरू, त्यस्ता इमान्दार मान्छेहरू, भिजन भएका मान्छेहरूको चाहिँ एउटा पार्टी भयो र त्यो पार्टीले केन्द्र, प्रदेश र स्थानीय तहसम्म त्यस्ता मान्छेहरू चाहिँ तयार पार्यो र जनताका प्रतिनिधि भएर चुनिएर गए भने बल्ल तिनीहरूले 5-10 वर्षभित्र देशलाई कायापलट गर्न चाहिँ सक्छन्। त्यसले त्यसको निम्ति सबभन्दा पहिले यस्तो सही विचार भएको र इमान्दार मान्छेहरू भएको पार्टी पहिले चाहियो हो। त्यसैको निम्ति हामीले यो नयाँ शक्ति अभियान सुरु गरेका छौँ र हामीले आफूलाई मात्रै भनेका छैनौँ। नयाँ वैकल्पिक बन्नु पर्यो, पुराना पार्टीभन्दा अगाडि बढेको विचार हुनु पर्यो, तिनीहरूभन्दा सक्षम नेतृत्व हुनु पर्यो, तिनीहरूभन्दा इमान्दार मान्छे हुनु पर्यो भनेर हामीले जुन आह्वान गरेका छौँ, त्यही क्रममा अहिले विभिन्न ढङ्गले भुल्का उठिरहेका छन्। हामीलाई केही विश्वास छ भने हामीले आउँदो यो 84सम्म देशमा नयाँ यो विचारको वरिपरि वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत् ध्रुवीकरण चाहिँ बन्छ र नेसपा नयाँ शक्ति त्यसको केन्द्रमा बसेर एउटा बाटो देखाउने काम गर्छ सबैलाई। र तपाईँहरूले साथ दिनुभयो भने, खास गरी यो असनमा अहिले उभिनुभएका जो जनता हुनुहुन्छ, तपाईँहरू सबै दिशातिर तपाईँहरू जानुहुन्छ, यो सन्देश तपाईँहरूले सबैतिर पुर्याउन सक्नुभयो भने देशले खोजेको विकल्प प्राप्त गर्छ। त्यसको निम्ति हामी छौँ। र अब म धेरै कुरा नभनिकन एउटा कुरा अलिकति जोड दिएर के भनेर बिदा हुन चाहन्छु भने, भन्न त सबैले भनिदिन्छन्, तैँले सबले बनाउँछु त भनेकै छन्, तैँले पनि उस्तै त भन्ने होला भन्नु होला तपाईँहरूले। त्यसैले हामी गर्छौँ मात्रै भन्दैनौँ, हामी कसरी गर्छौँ पनि भन्छौँ। त्यो चित्र पनि हामी कसरी गर्ने त भन्दा पहिले काम के गर्ने भने यो संविधान बनाउँदाखेरि केही त्रुटि भयो। म संविधान निर्माणको सभापति थिएँ, हामीले लडेर नै राजतन्त्र फ्याँकेको त्यो तपाईँलाई थाहा छ, मैले भन्नु परेन। तर संविधान बनाउँदा केही मान्छेहरूले हामीले के भनेका थियौँ भने नेपाल जस्तो विविधता, हिमाल पहाड तराई मधेस भएको, नेवा तामाङ गुरुङ मगर मधेसी जनजाति खस आर्य सबै समुदाय भएको देशमा सबैलाई जोड्ने हो भने हामीले हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। यसो सबैको नेता हुनको निम्ति देशैभरिबाट चुनिएको यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो। त्यसलाई मधेसले पनि चुनोस्, नेवारले पनि चुनोस्, खसले पनि चुनोस्, उता लिम्बू राईहरूले पनि चुनुन्। त्यस्तो राष्ट्रपति भयो भने त्यो सबै देशको नेता हुन्छ र उसले चाहिँ 5 वर्षसम्म ढुक्कैसँग शासन चलाउन पाउँछ। पहिले यो काम गरौँ सँगसँगै, तर संसदमा फेरि त्यसो भन्दा त एउटा राष्ट्रपति एउटा जातिको होला भन्ने पर्ला, तर संसद फेरि के गरौँ भने त्यसलाई पूर्ण समानुपातिक बनाऊँ। सबै जाति समुदाय महिला दलितहरू सबैको प्रत्यक्ष निर्वाचन गर्ने, तर समानुपातिक ढङ्गले गर्ने। अर्थात् नेवा नेवासँग प्रतिस्पर्धा गर्छ, महिला महिलासँग प्रतिस्पर्धा गर्छ, मधेसी मधेसीसँग प्रतिस्पर्धा गर्छ, खस खससँग प्रतिस्पर्धा गर्छ। त्यसो भयो भने समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद हुन्छ। त्यो संसदले ऐन कानुन बनाउने काम गर्छ र त्यसले राष्ट्रपतिले गलत काम गर्यो भने त्यसलाई चाहिँ चेक र ब्यालेन्समा सन्तुलनमा राख्छ। राष्ट्रपतिले चाहिँ के गर्छ भने उसले विज्ञहरूलाई लिएर जो अर्थशास्त्र बुझेको मान्छे छ त्यसलाई अर्थमन्त्री बनाउँछ, जसले शिक्षा शास्त्र पढेको बुझेको मान्छे छ तिनलाई बनाउँछ। अहिले त देखिराख्नु भएको छ कति क्लास पढेकाले अर्थमन्त्री र शिक्षा मन्त्री चलाइरहेको छन्, तपाईँ देखिरहनु भएको छ। त्यसै नै परराष्ट्र मामला बुझेकोले परराष्ट्र मन्त्री बन्छ। यस्ता विज्ञहरूलाई लिएर चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सत्ता चलाउँछ। हो, त्यसो भयो भने राजनीतिक स्थिरता पनि भयो, एउटा चाहिँ गुणवत्ता पनि भयो र सँगसँगै संसद चाहिँ पुनः समानुपातिक पनि भयो। हो, त्यसरी चाहिँ यो देशलाई एकताबद्ध राखेर स्थिरता दिएर हामीले चाहिँ अगाडि लान सक्छौँ। अनि त्यो राष्ट्रपतिले के गर्छ? त्यसको मातहतमा एउटा बलियो राष्ट्रिय विकास प्राधिकरण बनाउँछ। देश र विदेशबाट ठुल्ठुला हार्वर्ड विश्वविद्यालय, एमआइटी भन्ने सुन्नुभएको छ तपाईँले, विभिन्न सुन्नुभएको छ, त्यहाँका चाहिँ विज्ञहरूलाई ल्याएर हाम्रा नेपालका पनि विज्ञहरूलाई राखेर उसले नक्सा बनाउँछ, कसरी 5 वर्षभित्र के के गरेर कुन कुन क्षेत्रमा कृषिको विकास कसरी गर्ने, पर्यटनको विकास कसरी गर्ने, उद्योगको विकास कसरी गर्ने, यस्ता चाहिँ नक्सा आएकन उसले गर्छ। र 5, 10 र 25 वर्षभित्र यो नेपाललाई कसरी समृद्ध बनाउने, हाम्रै देशभित्र सबैलाई रोजगारी कसरी दिने, यो चाहिँ योजना त्यहाँ बनाउँछन्। र म आफै पनि यो राजनीतिक अर्थशास्त्रको विद्यार्थी भएको नाताले मैले पनि त्यसमा सहयोग पुर्याउन सक्छु भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले हामीले खालि गर्छौँ मात्रै भन्दैनौँ, हामीले कसरी गर्छौँ त्यो पनि हामीले भन्छौँ, त्यो मार्गचित्र पनि हामीलाई छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जाँदा जाँदै यहाँ मित्रले भन्नुभयो त भर्खर विदेशमा गएर आइस के हो भन्नुभयो। विदेशमा पनि म गएको, हाम्रो यस्तै श्रमिकहरू तपाईँले देख्नु भएको छ, नेपालमा रोजगारी नपाएर थुप्रै मान्छे विदेश जान्छन्। म ठ्याक्कै तथ्याङ्क त हामीसँग छैन, कमसेकम 50 लाखदेखि 80 लाखसम्म मान्छेहरू भारत लगायतका विभिन्न देशमा चाहिँ रोजगारीमा चाहिँ जान्छन्। त्यसैले भारतमा चाहिँ सबभन्दा गरिब अन्त जान नसक्ने मान्छे भारत जान्छ र त्यसैले भारतमा हाम्रो प्रगतिशील नेपाली समाज भन्ने छ, जहाँ यस्ता श्रमिकहरूले गएर काम गर्छन्। र भारतको औद्योगिक नगर फरिदाबादमा त्यसको अधिवेशन भएको थियो, त्यही क्रममा नै म त्यहाँ गएको थिएँ। त्यहाँ पनि मैले गएर त्यहाँका हाम्रा मजदुरहरूका समस्याहरूलाई बुझेर यिनै कुरा राख्ने काम हामीले मुख्य रूपमा गऱ्यौँ, सङ्गठन बनाउने काम हामीले गऱ्यौँ। सँगसँगै फेरि चाहिँ भारत भनेको त हाम्रो सबभन्दा ठुलो छिमेकी पनि हो, जो छिमेकमा रहन्छ, जस्तै तपाईँ वरिपरि रहनुहुन्छ भने सधैँ छिमेकीसँग झगडा गरेर त हुँदैन। छिमेकीसँग यहाँ रहँदाखेरि कहिले चाहिँ उसले चाहिँ बच्चा बच्ची एक थोक फ्याँकिदिन्छ, एउटाले एक थोक फुटाइदिन्छ, झगडा त पर्छ। त्यसो भयो भनेर छिमेकमा बस्ने मान्छेहरूले फेरि सधैँ झगडै गरिराखे भने त तपाईँको बन्द व्यापार राम्ररी चल्दैन। त्यही कुस्ती खेल्न थाल्यो भने के व्यापार चल्छ तपाईँ भन्नुहोस् त? उसले उसलाई गरिरहेछ, उसले उसको पोल लगाएछ भयो भने त हुँदैन। भने जस्तै देशमा पनि छिमेकीहरूको बिचमा त राम्रो सम्बन्ध बनाउन सकिएन भने फेरि दुःख पाउँछ देशले। त्यसै भए उनले केही समय यता भारत र नेपालको सम्बन्ध जसरी बिग्रेको थियो, म त त्यहाँ पहिले त्यहीँ पढेको मान्छे, धेरै त्यहाँका मेरा व्यक्तिगत मित्रहरू पनि छन्, मलाई त सबले चिन्छन् बुझ्छन्, कमी यो इमान्दार सोध्नु होला, बुझ्नु होला, तपाईँहरू गएर सोध्नु होला, बाबुराम भन्ने मान्छेलाई सोध्नु होला, त्यहाँका अलि मेरो उमेरका मान्छेहरू सबैले भन्छन् मान्छे बेइमान मान्छे होइन, ठगठाग गर्ने मान्छे होइन भन्ने उनले बुझ्छन्। त्यसैले मैले त्यहाँ गएर नेपाल र भारतको सम्बन्ध कसरी अगाडि बढाउने, हामी त अहिले सत्तामा त छैनौँ, तैपनि मैले उहाँहरूको धारणा के हो, किनकि एउटा प्रसिद्ध भनाइ के छ भने तिमीले आफूलाई चिन, आफ्नो प्रतिस्पर्धी अथवा दुश्मनलाई चिन, तँ मात्रै लडाइँ जित्छौ भनेर एउटा सुन्जु भन्ने ठुलो युद्धशास्त्रीले भन्थे। त्यसले आफूलाई पनि चिन्न पर्यो हामीले, हाम्रा समस्या के हुन् र छिमेकीले पनि खोजेका के हो त्यो पनि बुझ्नुपर्छ भनेर मैले उहाँहरूसँग त्यहाँका प्रमुख अहिलेका सत्ताधारी party BJP, opposition party Indian National Congress लगायतका त्यहाँका पनि समाजवादी लगायतका पार्टीहरू, त्यहाँका त्यहाँ नीति निर्माण गर्ने यहाँका पूर्व यहाँका राजदूतहरू र त्यहाँका अन्य नीति निर्माताहरू, पत्रकारहरू सबैसँग भेटेर मैले चाहिँ के हो त उहाँहरूको समस्या, उहाँहरूले के चित्त नबुझेको हो भन्ने विषय मैले यहाँबाट बुझेँ। र हाम्रो बारेमा पनि उहाँलाई ठुलो भ्रम थियो, नेपाल त सधैँ खालि भारतको विरोध मात्रै गर्छ क्या हो, यहाँ त चिनले आएर चाहिँ नेपाललाई चाहिँ भारतको विरोधमा प्रयोग गरिसक्यो आदि आदि कुराले उनीहरू पनि तर्सेका। फेरि यहाँ त्यो मण्डलीहरूले अस्ति केही वितण्डाहरू मचाए, केही मिडियाले लो राजा आउने भयो भनेर प्रचार गरिदिए, साँच्चै के रहेछ भन्ने जस्ता जिज्ञासा पनि रहेछन्। मैले चाहिँ जे हो त्यही कुरा राखेँ, कमसेकम तपाईँले बुझ्नु होला गएर भन्नेले त बेइमानले जे पनि भन्न सक्छन्, तर बाबुराम भट्टराईले कहिले पनि झुटो बोल्दैन, ठगठाग काम गर्दैन। त्यसैले मैले यो विषयमा नेपालको बारेमा प्रष्ट ढङ्गले आफ्नो कुरा खुलस्त ढङ्गले मैले राखेर आएको छु र मिडियामा पनि आएको छ। त्यसले अब नेपाल र भारतको बिचमा हो समस्याहरू छन्, इतिहासदेखिका समस्या छन्, खुला सिमाना छ, सिमानाका समस्या छन्, 50को सन्धि छ, लु थुप्रै चिजहरू छन्, तर तिनलाई वार्ता र संवादबाट हल गर्न सकिन्छ भनेर कुरा नै मैले त्यहाँ राखेँ। र मलाई के विश्वास छ भने अहिले तत्काल त भारत र पाकिस्तानमा अहिले तनाव बढेको छ त्यो अस्ति काश्मीर घटनाले, तर बिस्तारै अब मेरै कारणले मात्रै गयो त म भन्दिनँ, उपयुक्त हुँदैन, तर मैले जसरी यथार्थ कुरा दुवै पक्षका राम्रा नराम्रा कुराहरूलाई चाहिँ बुझाउने मैले कोसिस गरेको छु, त्यसले छिटै नै यो वार्ता संवाद माथिल्लो तहमा भएर यो समस्या सुल्झनेतिर चाहिँ जान्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मैले आफ्नो भूमिका निर्वाह गरेको हुँ। त्यसैले साथीहरू, यहाँहरू सबैलाई म पुनः एकचोटि नेपाल भन्ने देशको भविष्य छ, हाम्रा छोराछोरी नेपाल बन्दैन हुँदैन भन्दै जानेछन्, त्यस्तो होइन। नेपाल संसारको एउटा सुन्दरतम देशमध्येमा पर्छ। हिमाल पहाड तराई मधेसले बनेको यहाँको प्राकृतिक सम्पदा, काठमाडौँ उपत्यका जस्तै यहाँको पुरानो सभ्यताको केन्द्र, हाम्रा विभिन्न जातिहरूको चाहिँ आफ्नो सम्पदा संस्कृति, यी सबैलाई हामीले जोडेर हामीले चाहिँ अगाडि जान सक्यौँ। इमान्दारीपूर्वक हामीले काम गऱ्यौँ भने नेपाल तपाईँ हाम्रै जीवनकालमा अर्थात् 15-20 वर्षभित्र नेपाललाई संसारको सबभन्दा धनी मुलुक बनाउन सकिन्छ। त्यसको निम्ति हामीलाई चाहिने मुख्य रूपमा चाहिँ त्यो एउटा आत्मविश्वास हो, दोस्रो स्पष्ट दूरदृष्टि र दृष्टिकोण हो, र तेस्रो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली सहितको राजनीतिक स्थिरता हो, र तेस्रो कुरा र नेपाललाई 10-20 वर्षभित्र कसैले आर्थिक रूपले समृद्ध बनाउने भन्ने ठोस योजना बनाएर कार्यान्वयन गर्ने कुरा हो। त्यो दिशामा अगाडि बढ्नको निम्ति हाम्रो यो दिनको यो कार्यक्रमले मद्दत पुर्याउनेछ। तपाईँहरू सबैले आफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ। नेसपा नयाँ शक्ति त्यसको निम्ति निरन्तर तपाईँहरूको बिचमा रहेर काम गर्नेछ। यही प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार, जय नयाँ शक्ति।